भिसा यो ब्याङ्क सम्बन्धी हो, ब्याङ्कमा काम गर्नुपर्छ।
उम्, उम्,
तपाईँहरूको यो अब 6 महिनासम्मको भिसा लाग्छ, त्यो भिसा हामी उहीँ गएर दिन्छौँ भनेर त्यो कुरा भएको थियो।
उम्, उम्, उम्।
अनि त्यो उहाँले हामीलाई भिसा पनि अब त्यो 6 महिना काम गरे बापत तपाईँहरूले 18देखि लगेर 20 लाखसम्म कमाउनुहुन्छ।
ए, दुबईमै ब्याङ्कमा जागिर लगाइदिने।
हजुर, त्यही भन्नुभएको थियो।
उम्,
1-2 घन्टा गएर बस्ने ओर्ने, अनि कुनै अब एउटा पेपर आयो भने पेपरमा सिग्नेचर गर्नुपर्छ।
अँ,
कुनै तपाईँहरूको भारी काम पनि हुँदैन, त्यहाँ गएर काम कुनै झाडु पोचा लाउने काम पनि होइन, खालि एउटा पेपर आउँदाखेरि सिग्नेचर गर्ने, त्यो अब महिनामा हप्तामा कहिले आउँछ त्यो फिक्स हुँदैन।
अँ।
आफ्नो ब्याज हामीले तिरिराखिरहेछौँ। उहाँलाई मैले सबै मेरो स्थितिको बारेमा मैले भनिरहेको छु, यस्तो यस्तो समस्या पऱ्यो, अहिलेसम्म तपाईँले यतिको जति सक्नुहुन्छ त्यतिमा दिनु, 1 लाख रुपियाँ तपाईँको खातामा आएछ, 1 लाख रुपियाँ नसके भने 2 किस्ता गरेर दिनु, हाम्रो साल महिनाको पैसा दिनु भन्दाखेरि उहाँले अब मैले खाएको होइन, मैले विशाललाई पठाइदिएको हो भन्ने कुरा गर्नुहुन्छ। अनि विशाललाई किन अहिलेसम्म कन्ट्याक्टमा ल्याउनु नि त, तपाईँले कन्ट्याक्टमा ल्याइदिनु भन्दाखेरि पनि ऊ रिप्लाई नै आउँदैन।
लु अब तपाईँहरूको फ्लाइट हुने भयो, कालो कालो फ्लाइट हुन्छ, लु पैसा रेडी गर्नु त, पैसा पठाउनु 1,30,000 कि 20,000 भन्ने कुरो भयो। फेरि उहाँ दुबईको विशाल थापाबाट
विशाल थापा चाहिँ कुन हो? उहाँ कोअर्डिनेट गर्ने चाहिँ उहाँ हो?
उहाँबाट
उहाँ चाहिँ कहाँ हुनुहुन्छ अरे?
अनि त्यहाँ दुबईमा
दुबईमै?
बुकिङ गरेको पठाउनु भयो, पठाएर ऊ चाहिँ नेपाल आउनुभयो यहाँ।
उम्,
अनि नेपाल आएर अब म तिमीहरूलाई लिन आएको, लु तिमी अब काठमाडौँ आऊ, म काठमाडौँ आइरहेको छु, अब म मेन आफै मान्छे आएपछि तिमीलाई पनि ढुक्क हुन्छ, यति गतेको अब यो 3 तारिकको फ्लाइट छ भनेर मलाई 5-6 दिन अगाडि नै बोलाउनु भयो।
अँ, उम्, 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 उम्,
त्यो अकाउन्टको पैसाको रेस्पोन्सिबिलिटी म लिन्छु, नलिने भनेको पनि छैन मैले, सुन्नुभयो नि।
उम्, उम्, उम्,
उहाँलाई पहिले पनि भनेको, किनभनेदेखि मैले अब मेरो खातामा आएको पैसाको जिम्मेवारी म लिनुपर्छ, त्यो म लिन्छु होइन।
उम्, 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 उम्,
तर मैले अब चाहे विशालबाट मैले खोजेर ल्याएर दिउँ,
उम्।
22 दिन बसेँ, 22 दिन बसेर म त्यत्तिकै घरै गएँ, काम भएन।
22 दिन बस्दा पनि काम भएन।
अनि मैले उल्टै होटलमा र यताउति खर्च गरेर 33-34 हजार रुपियाँ मेरो सिद्धियो।
ओहो! उहुँ।
अनि मेडिकल गर्दाखेरि यो मेडिकलको पैसा म आधी दिन्छु, आधी तिमीले दिनुपर्छ भन्ने कुरा गर्नुभयो, त्यो पनि दिनु भएन। उल्टै होटलको पनि मैले पनि तिर्नु पऱ्यो। अब तपाईँले सक्नुहुन्न भनेदेखि मेरो पैसा रिटर्न दिनु भन्दाखेरि उहाँले भन्नुभयो, भाइ तिम्रो एउटा फोटो रिजेक्ट आयो, त्यो फोटो तिमीले पठाइदेऊ भन्नुभयो।
उम्, उम्,
अनि त्यो मैले एउटा फोटो पनि पठाइदिएँ, त्यो फोटो पठाएर त्यो पनि भएन, अर्को पनि पठाइदेऊ भन्नुभयो।
उम्,
अनि त्यति गरेपछि अब उहाँले नलाने नै हुनुभयो। अब लु म दाजु म तपाईँसँग जाँदिनँ, जति मेरो पैसा पाएको छ मैले काठमाडौँ बस्दा जति खाएको पैसा त्यो मेरै भयो, त्यो मैले तपाईँलाई 3 लाख रुपियाँ दिएको, 3 लाख रुपियाँ चाहिँ मेरो फिर्ता दिनु भन्दाखेरि मान्छे रिप्लाई नै नआउने, बोल्दै नबोल्ने।
उम्,
पैसा दिन्छु भाइ, म पैसा खाँदिनँ, दिन्छु भन्ने कुरा गर्नु, कहिलेसम्म दिनुहुन्छ? अब पैसा दिन्छु भनेको उहाँले 2 वर्ष भइसक्यो, अब कहिलेसम्म दिने?
उम्,
अब उहाँले कतिको सक्नुहुन्छ, 15 दिन 20 दिन 1 महिनाको या राख्नु नि त भन्दा पनि ऊ राख्दै नराख्ने।
उम्,
पासपोर्ट रिन्यू गर्नुपर्छ, मेरो डेट छैन भन्दा उहीँ रिन्यू हुन्छ, टेन्सन नगर्नु तपाईँ, 20 दिनमा 25 दिनमा फ्लाइट हुन्छ, उहीँ रिन्यू भइहाल्छ, यहाँ चाहिँ भिसा मात्रै लाएर लिएर जाउँ न, उहीँ भइहाल्छ भन्ने कुरो भयो।
उम्,
अनि त्यो पछि होला त भन्ने विश्वास भयो नि त एउटा।
उम्,
अनि त्यो भयो। अनि त्यहाँपछि धेरै लङ समय भइसकेपछि मैले के भने लु मेरो त पासपोर्ट त अब रिन्यू म यहीँ गर्छु, नहुने पऱ्यो उहाँ, अब यत्रो टाइम लागेपछि त जिल्लाबाट पनि एक महिनामा त जिल्लाबाट निक्लिन्छ भन्ने कुरो भयो।
उम्, उम्, उम्,
जसरी हुन्छ होइन, कन्ट्याक्टमा आएर हाम्रो पैसा चाहिँ दिनु पऱ्यो, किनभने हामीले पनि आफ्नो गोजीको पैसा हालेर हामीले तपाईँहरूलाई पठाएको होइन।
उम्, उहुँ,
सयकडा 5को दरले हामीले ब्याज खोजेर ऋण खोजेर हामीले पैसा तपाईँहरूलाई दिएको।
उहुँ,
विदेश गएर यसो दुई चार पैसा कमाइन्छ केही हुन्छ भन्ने आशले हामीले होइन, आशले हामीलाई तपाईँहरूलाई यो तरिकाले पैसा पठाएको।
उम्,
अब तपाईँहरू कसरी हुन्छ हामीसँग कन्ट्याक्टमा आएर, यहाँ कन्ट्याक्टमा आएर पैसा चाहिँ हामीलाई दिनु पऱ्यो।
उम्,
अरू हामीसँग चाहिँ तपाईँसँग रिसिभी केही छैन।
सुन्नुभयो नि।
हजुर सुन्दैछु।
मेरो अकाउन्टमा आएको पैसा छ नि, त्यो अर्कोको कुरा म जान्दैन।
हजुर हजुर।
मेरो अकाउन्टमा आएको पैसा म सायद विशालबाट उठाएर दिउँ होइन।
उम्।
अँ
अब बिचमा पैसा भयो भनेदेखि म्यानेज गरिदिउँ न, नत्र 3 महिनाभन्दा अगाडि म दिन सक्दिनँ पैसा चाहिँ, बुझ्नुभयो नि।
त्यही त 3 महिनासम्ममा 4 लाख रुपियाँ तिरिसक्ने हो त,
कति हुन्छ 3 महिनामा म दिन्छु तपाईँहरूलाई पैसा, किनभने विशालसँग त्योभन्दा अगाडि पैसा आएर विशालले हालिदियो भनेदेखि मसँग त सिद्धि तपाईँहरूको कुरा बुझ्नुभयो।
कस्तो कति हुन्छ? उसको आशमा त हामी बस्ने कामै छैन नि। हामी त अब उसको आशमा बस्ने कामै छैन नि। ऊ एकपल्ट एक महिना बोल्यो भने उहाँ
अनि उसँग लिएको पैसा तपाईँहरूले लिनु पऱ्यो होला नि त, होइन?
हजुर त्योसँग पनि कसरी लिनुपर्छ त्योसँग पनि गर्छु।
उसँग लिएको पैसा तपाईँहरूले लिनु पऱ्यो होला नि त, उसँग लिएको पैसा त लिनु पऱ्यो होला नि त।
3 महिनामा तपाईँले उहाँ तपाईँको अकाउन्टमा आएको जुन जुन 2 लाख छ त्यो चाहिँ दिनुहुन्छ होइन त?
साउन्ड भयो त अफसोस काट्ने।
कार्तिक लास्टसम्म मिलाइदिउँला म।
ल, कार्तिक लास्टसम्म मिलाउनुहोस्। र अर्को कुरो, तपाईँहरू रिलेटिभ भनेर भन्नुभएको छ, तपाईँहरू भेटघाट गर्ने होइन, बोल्ने कार्तिकको अन्तिम भनेर भन्नुभयो होइन? कार्तिक अन्तिम तपाईँहरू त्यसमा सहमत हुनुहुन्छ होइन?
कार्तिकको अन्तिम।
त्यसो भएर हामी सहमत छौँ। त्यहाँदेखि फेरि उता भएन भने फेरि हामी मान्दैनौँ, हामी यसै
कार्तिक अन्तिम।
ल ठिक छ, त्यसो भएदेखि कार्तिकको अन्तिमसम्म उहाँहरूले वेट गर्ने हुनुभयो, कार्तिकको अन्तिमसम्म मिलाउनु होला।
छोडिदिन्छौँ।
तपाईँले राम्रैसँगले ल म तिर्छु भनेर भन्नुभएको छ, तपाईँलाई हामीलाई नराम्रो बनाउनु पनि छैन, नराम्रो भनेका पनि छैनौँ र हामी भन्दैनौँ पनि। तपाईँले बोलेका कुरा जस्ताको तस्तै, हामीले बोलेको कुरा जस्ताको तस्तै पब्लिक हुन्छ होइन?
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम चित्रबहादुर बुढाथोकी हो।
हजुरको?
मेरो नाम युवराज थापा हो।
युवराज थापा है।
हजुर
ओके, तपाईँहरू चाहिँ हामी विदेश जान खोज्दाखेरि ठग्यौँ भनेर आउनुभयो होइन, प्रमाणहरू पनि बोकेर आउनु भएको छ होइन?
हजुर हो।
तपाईँले चाहिँ कति दिनुभयो पैसा?
मैले चाहिँ 3 लाख दिएको हो। 3 लाख दिँदाखेरि यो जम्मा हामीले 3 किस्ता गरेर दिएको हो हामीले दुबईको लागि।
कुन देशको लागि ट्राई गरे? दुबईको लागि।
हजुर,
के भिजामा?
उहाँले चाहिँ अब यस्तो भिसा यो ब्याङ्क सम्बन्धी हो, ब्याङ्कमा काम गर्नुपर्छ, तपाईँहरूको यो अब 6 महिनासम्मको भिसा लाग्छ, त्यो भिसा हामी उहीँ गएर दिन्छौँ भनेर त्यो कुरा भएको थियो। अनि त्यो उहाँले हामीले भिसा पनि अब त्यो 6 महिना काम गरे बापत तपाईँहरूले 18देखि लगेर 20 लाखसम्म कमाउनुहुन्छ।
ए, दुबईमै ब्याङ्कमा जागिर लगाइदिने।
हजुर, त्यही भन्नुभएको थियो। अनि 18देखि
अनि ब्याङ्कमा चाहिँ के काम गर्ने त तपाईँहरूले?
ब्याङ्कमा केही काम गर्नु पर्दैन, उहाँ गएर यसो
जागिर होइन, लोन निकाल्ने कुरो गर्दै थियो।
के गर्ने? लोन निकाल्ने? कस्तो लोन निकाल्ने भने मतलब?
यस्तो उहाँले भनेको त्यो केही तपाईँले काम केही गर्नु पर्दैन, ब्याङ्कमा काम गर्ने जाने, यसो दिनमा 1-2 घन्टा जाने, 1-2 घन्टा गएर बस्ने ओर्ने। अनि कुनै अब एउटा पेपर आयो भने पेपरमा सिग्नेचर गर्नुपर्छ, कुनै तपाईँहरूको भारी काम पनि हुँदैन, त्यहाँ गएर काम कुनै झाडु पोचा लाउने काम पनि होइन, खालि एउटा पेपर आउँदाखेरि सिग्नेचर गर्ने, त्यो पनि महिनामा हप्तामा कहिले आउँछ त्यो फिक्स हुँदैन भनेर भन्नुभएको थियो।
अनि त्यति सजिलै जागिर पाक्छ त?
खोइ त्यसै भन्नुभयो भने उहाँले अनि उहाँ जुन थुप्रै मान्छे पनि लानुभएको रहेछ, लाँदाखेरि उहाँको गएको मान्छेलाई बुझ्दाखेरि पनि अब हो ह्यारी लगाएको रहेछ भन्ने कुरा गर्नुभयो उताबाट पनि। अनि हामी
अनि के कामै नगरिकन स्यालेरी दिइरहेछ अरे त? स्यालेरी चाहिँ कसले दिने त?
सेलेरी दिँदैन अरे, एकैचोटि मात्रै एकमुष्ट दिएर पठाउने अरे भन्ने।
कति दिन्छ अरे?
एकमुष्ट 16 लाख 18 लाख जति दिन्छ।
कति महिनामा?
तपाईँहरूको ब्याङ्क एकाउन्ट खोलेर आउनु, मोबाइल ब्याङ्किङ होइन, मोबाइल ब्याङ्किङ खोलेर आउनु, अनि एकैचोटि हुन्छ, अनि एकैचोटि यहाँबाट फ्लाइट भइहाल्छ, यहाँ दुबईमा एन्ट्री हुँदैन फेरि दोबारा भनेर भन्ने कुरो भएको थियो।
भनेपछि त्यो काम इलिगल हो कि इलिगल, त्यो कुरा बुझ्नु भएको छ तपाईँहरूले?
अब त्यो इलिगल हो कि लिगल हो भन्ने कुरो बुझेको छैन हामीले। भन्दाखेरि यो अनि कस्तो हामी भोलि पर्सि फस्ने सम्भावना हुन्छ हुँदैन भन्ने कुरो गर्दाखेरि यो मेरै कम्पनी हो, कहाँ फस्छ यस्तो उस्तो भन्ने कुरो गरेको थियो।
के कम्पनी अरे उसको? कम्पनी चाहिँ के अरे?
उसको खै के कम्पनी हो, आफ्नै कम्पनी छ भन्ने कुरो गरेको थियो उसले,
अनि कम्पनी नै नबुझिकन अनि कसरी पैसा दिनुभयो त तपाईँहरूले चाहिँ?
त्यस्तो कुरो गरेको थियो। अरू मान्छे पनि उसले अरू मान्छे पनि अरू पनि लगिसकेको रहेछ। त्यो
ए, अरूलाई पनि लगेर त्यस्तै काममा लगाइरहेछ।
सुभाष खड्का भन्नेको दाजु पनि गइसकेको रहेछन्।
लगाइराखेको
अनि उहाँले चाहिँ होइन मेरो दाजु पनि गइसकेको छ, टेन्सन छैन, राम्रै हुन्छ भन्ने कुरो भएको रहेछ होइन। त्यो कुरो भन्ने हुँदाखेरि अनि हामीलाई पनि अब विश्वास लाग्यो, हुन्छ होला भन्ने विश्वास लाग्यो। त्यही तरिकाले हामीले सुभाष खड्कालाई 2 लाख पैसा हाल्यौँ, भिसा आयो भनेर।
को सुभाष खड्का भने चाहिँ कुन हो?
उहाँ सुभाष खरेसी
यहाँ
उहाँ हो सुभाष खड्का? कहाँको हो उहाँ सुभाष खड्का चाहिँ?
नेपालमा भएकोलाई खोटाङको
उहाँ चाहिँ
खोटाङको?
हो।
अनि कहाँ भेटेको उहाँलाई चाहिँ?
उहाँलाई चाहिँ फोनमै कुरो भएको, आफ्नो आफन्तबाट होइन।
ए, फोनमै कुरा भएर पैसा दिएको?
अनि फोनमै कुरो गर्दाखेरि उहाँ फलानु फलानु मान्छे जस्तो उहाँसँग कुरो गर्दाखेरि सम्पर्क गर्दाखेरि डाइरेक्ट उहाँ दुबईसम्म कन्ट्याक्ट हुन्छ भन्ने कुरो भयो। अनि त्यहाँपछि कुरो गर्दै जाँदाखेरि लु अब भिसा आयो भन्ने कुरो भयो। अनि त्यहाँपछि भिसा आउँछ 20-22 दिनमा भइहाल्छ भन्ने कुरो भयो। अनि त्यहाँपछि 20-22 दिन कुर्दा कुर्दा भयो होइन, 1-2 महिना पछि भिसा आयो।
भिसा आएपछि अनि लु हामीलाई अब पैसाको आवश्यकता पऱ्यो, कागजहरू डकुमेन्टहरू तपाईँको लेबर कार्डहरू के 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 बनाउनु पर्छ भन्ने कुरो भयो। त्यो कुरो हुँदाखेरि अनि लु पैसा पठा भनेर एक एक किस्तामा गरी दुई किस्तामा गरी 2 लाख रुपियाँ पठाइयो सुभाष खड्काको नाममा। सुभाष उहाँको
उहाँ सुभाष खड्का भन्ने चाहिँ
हजुर उहाँ,
नाममा पठाइयो, सुभाष खड्काको नाममा। अनि त्यहाँपछि 1-1.5 महिना पछाडि फेरि लु अब तपाईँहरूको फ्लाइट हुने भयो, पालै पालो फ्लाइट हुन्छ, लु पैसा रेडी गर्नु त पैसा पठाउनु 1,30,000 कि 20,000 भन्ने कुरो भयो। फेरि उहाँ दुबईको विशाल थापाबाट उहाँबाट
विशाल थापा चाहिँ कुन हो? उहाँ कोअर्डिनेट गर्ने चाहिँ उहाँ हो? उहाँ चाहिँ कहाँ हुनुहुन्छ अरे?
अनि त्यहाँ दुबईमा यहाँ दाजुभाइ हो।
दुबईमै। अँ अँ अँ
अब भाइले दाजुको खाता युज गरेर दाजुको नाममा 1 लाख पैसा 1,20,000 30,000 भन्ने कुरो गरेको थियो।
उम्,
हामीसँग त्यो पैसा नभएको कारणले गर्दाखेरि 1 लाख रुपियाँ हालिदिन्छु भनेर भनेको थिएँ मैले।
उम्, उम्,
अनि त्यो भन्दाखेरि ल हुन्छ 1 लाख भए पनि हालिदिइराख्नु भनेर भयो।
उम्,
अनि 1 लाख रुपियाँ हालिदिएपछि अब हुन्छ अब हुन्छ भन्दा भन्दै भन्दा भन्दै हाम्रो टिकट पनि आएन।
उम्,
टिकट पनि नआएपछि अब अरू अरूको आउँदैछ, पाले गरी आउँछ भन्ने भयो।
उम्,
अनि उहाँ भाइलाई चाहिँ ल्याइहो अरे 20-22 दिन काठमाडौँमा, तपाईँको टिकट आयो भने टिकट पेपर पठाएर बुकिङ गरेको टिकट
उम्, उम्,
पठाएर यहाँ 20-22 दिन बस्नुभयो।
उम्,
त्यहाँपछि लु अब यस्तो तरिकाले हुँदैन, अब श्रम गर्ने तरिकाले यो तरिकाले लाने भन्ने कुरो भयो।
उम्, उम्,
अनि त्यो तरिकाले 20-22 दिन बसेर पनि मेडिकल सेडिकल गरेर पनि त्यो काम पनि भएन।
उम्,
त्यो नभएपछि 20-22 दिन बसेर उहाँ फर्किनु भयो।
उम्। ए तपाईँ चाहिँ लाने भनेर पनि तपाईँ काठमाडौँ आएर पनि फर्किनु भयो?
हजुर उहाँले मलाई यस्तो खालको यो टिकट बुकिङ गर्नुभएको रहेछ, यो टिकट बुकिङ गरेको उहाँले मलाई पठाउनु भयो।
घरबाट बिदाबारी भएर आएको
अनि टिकट यो चाहिँ विशाल थापाले नि हो सबै यो।
कसले पठाएको यो टिकट बुकिङ गरेको चाहिँ? विशाल थापा भनेको उहाँ होइन, दुबईमा बस्ने?
हजुर दुबईमा
अँ अँ अँ
विशाल थापा यहाँ।
बस्ने यो उहाँ यति यो मलाई यो अब पठाउनु भयो, टिकट बुकिङ गर्नुभयो र टिकट बुकिङ गरेको पठाउनु भयो।
अलि
पठाएर ऊ चाहिँ नेपाल आउनुभयो यहाँ।
उम्,
अनि नेपाल आएर अब म तिमीहरूलाई लिन आएको, लु तिमी अब काठमाडौँ आऊ, म काठमाडौँ आइरहेको छु, अब म मेन आफै मान्छे आएपछि तिमीलाई पनि ढुक्क हुन्छ, यति गतेको अब यो 3 तारिकको फ्लाइट छ भनेर मलाई 5-6 दिन अगाडि नै बोलाउनु भयो।
अँ उम्, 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 उम्,
अनि म अरे आएपछि यहाँ आएपछि लु अब भाइ मेडिकल गर्नुपर्छ, मेडिकल गर्न जाउँ भन्नुभयो।
उम्,
अनि मेडिकल पनि गरियो।
उम्,
अनि मेडिकल गरेपछि रिपोर्टहरू सबै ठिकठाक, सबै कुनै समस्या केही भएन।
उम्,
अनि मेडिकल गरेपछि अनि उहाँले अब लु अब भोलि हुन्छ पर्सि हुन्छ, भोलि हुन्छ पर्सि हुन्छ भन्दा भन्दै मलाई 22-25 दिन त्यहीँ काठमाडौँमा यहीँ बसियो।
उम्,
अनि त्यसो बेला उहाँले म जति अब तिमीहरू अहिलेसम्म मैले बोलाएर आएको हो, आफू खुसीले आएको होइन, यो मेडिकल खर्च र यो खाइ खर्च के कति हुन्छ यो म हेरिदिन्छु, म दिन्छु।
उम्,
अनि अहिले अब म यहाँ उहाँ त मैले रुमसुम मिलाउनु पर्छ, रुमहरू मिलाएर तिमीलाई म भोलि पर्सितिरै म फ्लाइट गराइहाल्छु भनेर जानुभयो।
उम्, उम्,
उहाँ गएपछि नि अहिले म यसो हप्ता 15 दिनमा अब मेसेज 15-20 वटा छोड्दा छोड्दा गर्दाखेरि अब रिप्लाई आउँछ।
उम्।
अनि त्यही
अनि त्यो तपाईँलाई यहाँबाट अनि उसले फ्लाइट गरिहाल्ने भनेर बोलाएर गरेन त्यो बेलामा?
गरेन, त्यत्तिकै म फिर्ता गएँ, घर गएँ।
त्यहाँबाट फिर्ता गएको?
यहाँ 22 दिन बसेँ, 22 दिन बसेर म त्यत्तिकै घर गएँ।
22 दिन बस्दा पनि काम भएन?
काम भएन। अनि मैले उल्टै होटलमा र यताउति खर्च गरेर 33-34 हजार रुपियाँ मेरो सिद्धियो।
ओहो!
अनि मेडिकल गर्दाखेरि यो मेडिकलको पैसा म आधी दिन्छु, आधी तिमीले दिनुपर्छ भन्ने कुरा गर्नुभयो, त्यो पनि दिनु भएन। उल्टै होटलको पनि मैले पनि तिर्नु पऱ्यो, पहिले चाहिँ म दिन्छु भन्ने कुरा गर्नुभएको छ। त्यो पनि
अनि भन्नु भएन त तपाईँले बोलाउनु भयो यसरी विदेश लान्छु भनेर अथवा ल फ्लाइट भइहाल्छ भनेर मेरो यत्रो पैसा खर्च भयो भनेर कुरा गर्नु भएन त?
त्यो मैले कुरा गरेको। अब अहिले तिमीले मसँग भएन, जुन अब 1 लाख रुपियाँ मैले अझै 4 लाख रुपियाँको डिल भएको थियो, 3 लाख रुपियाँ चाहिँ हामीले दिइसकेको थियौँ।
उहुँ,
अब 1 लाख रुपियाँ जुन दिने पैसामा कटाएर दिनु, तपाईँले दिनु, अनि जति लागेको हुन्छ त्यो म पछि कटाएर लिन्छु भनेर ऊ चाहिँ दुबई गएर म दुबईमा म आज गएँ भने म भोलि तिमीलाई रुम मिलाएर, उहाँ सबै रुमको समस्या छ, सबै तिम्रो यहाँ टिकट सिकट अब होइन उहाँ दुबईमा रुम मिलाएर म तिमीलाई भोलिकै फ्लाइट गराइहाल्छु भनेर चाहिँ यहाँबाट ऊ जानुभयो।
उहुँ। ए दुबईमा रुम मिलाएर फोन गर्छु भनेर गएको? उम्,
अनि यहाँ जाँदाखेरि नै उसले अब जुन यो हामीले 2 लाख पठाएको यो सुभाष खड्कालाई उसलाई छोडेर जानुभयो, तिमीले यहाँनिर अब ह्यान्डल गर्ने, ट्राभलमा गएर कसरी हुन्छ अब ट्राभलबाट सेटिङ मिलाएर के गरेर हो तिमीले पठाउने तिम्रो जिम्मा भनेर उसले चाहिँ सुभाष खड्कालाई छोडेर गयो हो।
उम्, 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 उहुँ,
अनि हामी यता अब सुभाष खड्कासँग पनि उहीसँग पनि बस्यो। अनि यताउति गरेर 25 दिनसम्म बसेर अनि नभएपछि अनि अब कहिलेसम्म यत्रो दिनसम्म बसिसक्यो दाजु, अहिलेसम्म अब केही भएको छैन, अब कति दिन हामी बस्नुपर्ने हो काठमाडौँको ठाउँमा, त्यसै सकिएन भन्दाखेरि अब तिमी 1-2-3 दिन 25 गते म यहाँबाट गएँ, पछि तिमी 1 गतेको अब कन्फर्म तिम्रो फ्लाइट हुन्छ, मैले यता सबै मिलाइसकेँ, मैले ट्राभललाई पैसा पनि लगाइदिइसकेँ, अब 5 दिनको लागि धेरै भयो, अब घरमा गएर भेटघाट गरेर आउँछौ भने पनि आऊ, बस्छौ भने बस भनेर त्यस्तो प्रक्रिया आयो उता दुबईबाट विशाल थापाबाट।
उम्, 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 उहुँ, उहुँ, उम्,
अनि मसँग अब मैले बोकेको 40-50 हजार पैसा पनि सिद्धिया गयो। अब होटलमा त्यसमा बस्दा खाँदा गर्दा अनि म अब पैसाको पनि कमजोर भएको कारणले गर्दा चाहिँ म घर गएँ। यहाँ भएर उहाँ घर गएर पनि उसले अब 1 गतेको फ्लाइट भन्नुभएको थियो। 1 गते पनि मान्छे त्यहाँदेखि कन्ट्याक्टमा जति हाम्रो यहाँ बस्दाखेरि अब अलिअलि कन्ट्याक्ट भएको हो, त्यहाँदेखि कन्ट्याक्टै भएन। अनि यो एसएमएस गर्दाखेरि पनि अब एसएमएस रिप्लाई नै नदिने, अनि बोल्ने नबोल्ने। अनि 15-20 वटा कति एसएमएस गर्दा गर्दा गर्दाखेरि चाहिँ उसले एउटै अब दाजु हाम्रो यस्तो यस्तो समस्या भयो, अब दिने पछि अब हामीले कारेको पैसा दिने पछि साहु घरमा माग्न आएको आए, लु त विदेश जाने भनेर दिएको पैसा अहिलेसम्म विदेश पनि गइनस्, लु मेरो पैसा चाहियो भनेर अब साहु आएको आइ गर्दाखेरि लु यस्तो यस्तो समस्या भयो दाजु, अब तपाईँले सक्नुहुन्न भनेदेखि मेरो पैसा रिटर्न दिनु भन्दाखेरि उहाँले भन्नुभयो भाइ तिम्रो एउटा फोटो रिजेक्ट आयो, त्यो फोटो तिमीले पठाइदेऊ भन्नुभयो। अनि त्यो मैले एउटा फोटो पनि पठाइदिएँ, त्यो फोटो पठाएर त्यो पनि भएन अर्को पनि पठाइदेऊ भन्नुभयो। अनि त्यति गरेर चाहिँ अब उहाँले नलाने नै हुनुभयो। अब लु म दाजु म तपाईँसँग जाँदिनँ, जति मेरो पैसा पाएको छ मैले काठमाडौँ बस्दा जति खाएको पैसा त्यो मेरै भयो, त मैले तपाईँलाई 3 लाख रुपियाँ दिएको, 3 लाख रुपियाँ चाहिँ मेरो फिर्ता दिनु भन्दाखेरि मान्छे रिप्लाई नै नआउने, बोल्दै नबोल्ने।
कसलाई चाहिँ त्यसो भनेको?
यो विशाल थापालाई चाहिँ हजुर उहीसँग कुरा भइरहेको थियो।
विशाल थापालाई होइन? उहीसँग कुरा भइरहेको थियो। अनि अहिले कति भयो सम्पर्क नभएको चाहिँ?
उहाँ सम्पर्क नभएको त 6-7 महिनै भयो। अनि 6-7 महिना अनि त्यो मेरो पुरानो वाट्सएपमा नबोलेर मैले अर्को नयाँ वाट्सएप खोलेर चाहिँ अस्तिको दिन कुरा अलिकति भएको थियो, म पैसा दिन्छु भाइ, म पैसा खाँदिनँ दिन्छु भन्ने कुरा गर्नु कहिलेसम्म दिनुहुन्छ, अब पैसा दिन्छु भनेको उहाँले 2 वर्ष भइसक्यो, अब कहिलेसम्म दिने, अब उहाँले कतिको सक्नुहुन्छ, 15 दिन 20 दिन 1 महिनाको या राख्नु नि त भन्दा पनि ऊ राख्दै नराख्ने, त्यति भन्ने, त्यति भनेपछि अब जति एसएमएस जे पठाए पनि रिप्लाई नै नआउने। अनि अस्ति त्यसो भन्नुभयो, म अब पैसा दिन्छु भाइ, दिन्न होइन म दिन्छु भन्नुभयो, त्यति नै। त्यहाँ अरू
पैसा चाहिँ कसको नाममा हाल्नु भएको छ?
पैसा 2 लाख चाहिँ सुभाष खड्काको नाममा लगाएको छ, अनि 1 लाख चाहिँ अब यो विशाल थापाको दाजु हेमराजको नाममा लगाएको छ।
यो हेमराज थापाको नाम हो, हेमराज थापा।
ऊ हेमराज चाहिँ ऊ चाहिँ कहाँ छ?
ऊ सँगै दुबईमा, दुवैजना
दुबईमा
दुबईमै? उनीहरू दुईजना
दुबईमा
दाजुभाइ उतै छन्, भाइको चाहिँ फ्यामिली पनि उतै छन् होइन, अनि दाजु चाहिँ उतै छन् दुईजना।
दुबईमै? दुबईमा भएको मान्छेको यहाँ नेपालको अकाउन्टमा पैसा हालिदिनु भयो। त्यो चाहिँ उसैले यो के अरे विशालले भनेरै लगाउनु भएको?
होइन, उहाँ विशालले भनेर हो
विशालले यो अकाउन्टमा पैसा हाल्नु भनेर होइन?
यो लगाउनु भनेर उसले अब खाता नम्बर पठाइदिएर अनि त्यो उसले भने बाबुजीकै हामीले पैसा पठाइदिएको हो।
ओके।
कुनमा हाल्नुभयो हजुर? एनआइसी एसियामा हो कि कुनमा हो भन्नुहोस् त? पुरै देखिएन, कुनमा हाल्नु भएको छ भन्नुहोस् त?
अनि तपाईँले चाहिँ कति दिनुभयो पैसा?
मैले पनि सेम हो, सुभाष खड्काको नाममा 2 लाख हालेँ सुरुमा भिसा आयो भनेर। त्यहाँपछि अलि दिन पछाडि फेरि 1-1.5 महिना पछाडि टिकट आयो भनेर अब टिकट काटेर पठाउनु पऱ्यो मान्छे, अब घरबाट पठाउने भनेर फेरि 1 लाख रुपियाँ 30,000 भनेको थियो, तर 1 लाख रुपियाँ मात्रै हालियो। 1 लाख रुपियाँ हालेपछि अनि लु टिकट आउँछ भनेर भन्दाखेरि अब मेरो त कामै भएन, उहाँहरूलाई बोलाएर लगेको त राखेको मान्छेको त फ्लाइट भएन, म चाहिँ घरमै थिएँ। अनि मैले 6 महिना मेरो पासपोर्ट रिन्यू गर्न 6 महिना बाँकी थियो। अनि उहाँलाई पहिले नै मैले जानकारी त गराएको थिएँ, मेरो पासपोर्ट रिन्यू गर्नुपर्छ, मेरो डेट छैन भन्दा उहीँ रिन्यू हुन्छ, टेन्सन नगर्नु तपाईँ, 20 दिनमा 25 दिनमा फ्लाइट हुन्छ, उहीँ रिन्यू भइहाल्छ, यहाँ चाहिँ भिसा मात्रै लाएर लिएर जाउँ न उहीँ भइहाल्छ भन्ने कुरो भयो। अनि त्यो पछि होला त भन्ने विश्वास भयो नि त एउटा। अनि त्यो भयो। अनि त्यहाँपछि धेरै लङ समय भइसकेपछि मैले के भने लु मेरो त पासपोर्ट त अब रिन्यू म यहीँ गर्छु, नहुने पऱ्यो उहाँ, अब यत्रो टाइम लागेपछि त जिल्लाबाट पनि 1 महिनामा त जिल्लाबाट निक्लिन्छ भन्ने कुरो भयो। अनि त्यो हुँदाखेरि ए पर्दैन पर्दैन अब फ्लाइट भइहाल्छ भन्छ, अब फ्लाइट भइहाल्छ भन्छ, टिकट पनि पठाएको छैन, केही पनि पठाएको छैन। अनि हुन्छ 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 भन्दा भन्दै भन्दा भन्दै उहाँ पनि फर्केर आएपछि अनि मैले भने लु म जाँदिनँ, अब म जाँदै जाँदिनँ, तपाईँहरूको यो पाराले म जाँदिनँ, मेरो पैसा फर्काइदिनु, म जाँदिनँ भन्दाखेरि लु अब सर तपाईँ नजाने भने म पैसा फर्काउँछु, तर अरू मान्छे लानु पऱ्यो, अनि उहाँहरू गइसकेपछि उहाँहरूले पैसा दिएपछि तपाईँको म 3 लाख रुपियाँ फर्काइदिन्छु भनेको। अनि उसको विशाल र उसको दाजु हेमराजले पनि, हेमराजले चाहिँ के भन्यो भने अब पैसा नपठाएको होइन, तपाईँले पैसा पठाएको मेरो एकाउन्टमा हो, मेरो एकाउन्ट युज भएको हो होइन, मेरो एकाउन्ट युज भएको, म तपाईँलाई 1 लाख रुपियाँ मेरो एकाउन्टमा आए जति म तपाईँलाई दिन्छु, 2 महिनाभित्र म दिन्छु भनेको मान्छे दसैँ अगाडि नै दिन्छु भनेको दसैँ आइसकेको छैन।
कसले त्यसो भनेको?
त्यहाँपछि त मान्छे कन्ट्याक्ट बिन भएको थियो। त्यहाँपछि हेमराजसँग अहिलेसम्म कुरो पनि भएको छैन। त्यहाँपछि विशालसँग सुभाषसँग कुरो हुँदाखेरि विशाल त अब धेरै दिन हराएको होइन, एकपल्ट कन्ट्याक्टमा आयो भने 4-5 महिना हराएको। सुभाषसँग चाहिँ लगभग लगभग कुरो भइरहन्थ्यो। अनि उसले चाहिँ मलाई मात्रै प्रेस किन दिन्छौ भन्दा, अब तपाईँलाई 2 लाख रुपियाँ तपाईँलाई हालेको छ त मैले तपाईँलाई नदिए कसलाई दिनु त, तपाईँले पो उता हालेको त, मैले त तपाईँलाई हालेको नि त भन्ने कुरो हो नि त मेरो। अनि त्यो हुँदाखेरि उता पनि मैले प्रेस दिइरहेको छु, यता पनि दिइरहेको छु भनेर तपाईँहरूको पैसा मैले खाएर भागेको छु त, म खाएर भागेको छुइनँ, म कन्ट्याक्टमै छु, तर मैले पैसा सबैको पैसा जम्मा गरेर मैले पैसा पठाइदिएको उता, उसँग मैले कुरो गर्नु पऱ्यो। र तपाईँ लड्ने कराउने के गर्ने उसँग कुरो गर्नु नि, तपाईँहरू तिनजना मिलेर मेरो पैसा दिनु क्या, अरू कुरो म केही पनि जान्दिनँ भन्ने कुरो मेरो छ। त्यहाँपछि उसले अब मलाई मात्रै गिरगिर गर्छु, मलाई मात्रै टेन्सन दिन्छु भन्ने उसले कुरो गर्दै त्यो कुरो गर्यो। अनि त्यहाँपछि मैले के भनेको भने अब अरू कुरो म केही पनि जान्दिनँ, तपाईँहरू कतिजना हुनुहुन्छ अब आफ्नो पार्टनरमा होइन, पैसा हालेको मैले तपाईँलाई 2 लाख रुपियाँ हो, नेपालमै भएको मान्छेलाई 2 लाख हालेको, उहाँ भएकोलाई त्यही भएर 1 लाख रुपियाँ हालेको छु, तपाईँलाई म सजिलो हुन्छ भनेर भनेको। तपाईँ उसले पैसा दियो भने न मैले दिने, मैले मात्रै कसरी दिने भन्ने कुरो उसको।
त्यो त उसको प्रब्लम हो नि, उसले दियो दिएन उनीहरूको
मेरो समस्या होइन। मैले त जसको खाता युज गरेको थियो उसले, जसको खातामा हालिदिएको थियो उसले त मलाई दिनु पऱ्यो नि त। उनीहरू दुईजनाको वार्तालाप के हुन्छ त्यो बारेमा मलाई भएन नि त टेन्सन। अनि त्यो कुरो गर्दाखेरि मैले 13 लाख रुपियाँ 14 लाख रुपियाँ पैसा उसको नाममा हालेको छु यहाँबाट, सबैको पैसा जम्मा गरेर। अब उसले पठायो भने मैले पठाउँछु, मैले उसलाई उजुरी हालिसकेको छु, वैदेशिक रोजगार गएको छु, उता उता गएको छु, सबैतिर गइसकेको छु, मैले गर्ने काम गरिसकेको छु, मलाई मात्रै किन टेन्सन दिन्छु भन्ने भयो क्या उसले। अनि अस्तिसम्म एकपल्ट कुरो पनि गराइदिएको थिएँ मैले, दुईजनासँग कुरो पनि गरेको थिएँ, दिन्छु भन्छ, अब कहिले दिने त, हामीलाई त टाइम दिनु पऱ्यो नि त। विशाल थापाले 2 महिना अगाडि म तपाईँलाई पैसा दिन्छु भन्नु, दिने कहिले कुरो गर्नु त फिक्स कुरो गर्नु नि भनेर भन्दा त्यहाँपछि हराउने थियो। र त्यही हराएर हामी यहाँ बाध्य भएर मिडियामा आउन हामी बाध्य भयौँ। जसरी हुन्छ होइन, कन्ट्याक्टमा आएर हाम्रो पैसा चाहिँ दिनु पऱ्यो, किनभने हामीले पनि आफ्नो गोजीको पैसा हालेर हामीले तपाईँहरूलाई पठाएको होइन। सैकडा 5को दरले हामीले ब्याज खोजेर ऋण खोजेर हामीले पैसा तपाईँहरूलाई दिएको। विदेश गएर यसो 2-4 पैसा कमाइन्छ केही हुन्छ भन्ने आशले हामीले होइन, आशले हामीलाई तपाईँहरूलाई यो तरिकाले पैसा पठाएको। अब तपाईँहरू कसरी हुन्छ हामीसँग कन्ट्याक्टमा आएर, यहाँ कन्ट्याक्टमा आएर पैसा चाहिँ हामीलाई दिनु पऱ्यो। अरू हामीसँग चाहिँ तपाईँसँग रिसिभी केही छैन, अरू मतलब पनि भएन, हामीलाई पैसा दिनु पऱ्यो, त्यति नै हो हामीसँग।
जस्तो तपाईँहरूले पैसा दिएको दुवैजनाले 2 वर्षै भइसकिसक्यो?
हजुर, 2 वर्ष सँगै हामीले
एकैचोटि दिएको, सेप्टेम्बरमा दिएको है।
2023को सेप्टेम्बरमा दिएको,
अनि कहिलेसम्म चाहिँ सम्पर्कमा थियो? अहिले तपाईँसँग पनि सम्पर्कमा हुनुहुन्न उहाँहरू?
मसँग अब सुभाष त पहिले अस्ति हुँदै पनि आइरहन्थ्यो होइन। अब मलाई नै अब गिरगिर गर्दा गर्दा उनीहरू नै बोल्दैन, अब पैसा दिने कुरै गर्दैन, गिरगिर गर्दा गर्दा कति चाहिँ गिरगिर गर्नु भन्ने हिसाबले अनि म एकपल्ट मिडियामा जान्छु, यो प्रोसेस नचली नहुने रहेछ, यिनीहरूलाई एकपल्ट भिडियोमा देखाइदिउँ र सम्पर्कमा आउन्, यिनीहरू कन्ट्याक्टमा आउन्, यिनीहरूलाई जे गर्दा पनि हुन्छ भन्ने भावना त्यो सोचेर उनीहरूले चुप लगाएर कानमा तेल हालेर बसिरहेछन्। त्यो कारणले गर्दाखेरि म यहाँ आउन बाध्य भएको।
सम्पर्कमा चाहिँ छैन उनीहरू, तिनैजना सम्पर्कमा छैन।
सम्पर्कमा छैन, छैन।
कति भयो सम्पर्कमा नभएको?
यो अस्ति कहिले एक महिना अगाडि दुईजनालाई कन्ट्याक्टमा ल्याएको थिएँ। मैले के गरेँ भने एकपल्ट 24 न्युजको नम्बर पाएको थिएँ, त्यहाँ एकपल्ट म्यासेज गरेँ त्यो सरलाई होइन। त्यो सरलाई म्यासेज गर्दाखेरि मेरो सर यस्तो यस्तो भयो समस्या, के गर्नु मिल्छ कि मिल्दैन, यसो तिनीहरूलाई के भन्नु मिल्छ कि मिल्दैन भन्दाखेरि एकपल्ट कुरो राखिदिनु भएछ, म्यासेज गरिदिनु भएछ। म्यासेज गर्दाखेरि दुईजनै कन्ट्याक्टमा आयो। फेरि दुईजनै कन्ट्याक्टमा आउँदाखेरि अनि विशालले के भन्यो भने तपाईँ के मिडियामा आएर पैसै पाउँछु भन्ने आश छ भन्ने कुरो पनि गरेको थियो उसले।
उसले ठुलो कुरा
अनि उहाँ चाहिँ के कुरो गरेछ भने 24मा के कुरो भएछ भने उसको सर मैले भिसा पठाएको, उहाँहरू नआएको, त्यो उहाँहरूको समस्या हो, मेरो समस्या होइन भन्ने कुरो भएको थियो। तर हाम्रो समस्या थिएन। भिसा आएर टिकट आएर मान्छेलाई काठमाडौँ बसाएर 22-22 दिन बसाएर 20-25-30 हजार खर्च गराएर मान्छे फर्काएको हो। अनि गल्ती कसको छ भन्ने कुरो नि त, हाम्रो गल्ती कसरी भयो त भन्ने कुरो।
ओके,
अब मेरो पासपोर्ट रिन्यू गर्न बाँकी थियो, अब त्यो पनि भएन। म उहीँ बनाउँछु पासपोर्ट रिन्यू गर्छु भन्दा पनि त्यो पनि दिएनन् उनले। अनि त्यो गर्दा पनि लास्टमा फ्लाइट पनि भएन, अनि पैसा पनि नदिकन यत्रो बेर भइसक्यो। अब 2-2 वर्ष हुन आँट्यो, यो सेप्टेम्बरमा त 2 वर्ष हुन्छ, 2025को सेप्टेम्बरमा। अनि कन्ट्याक्टमा आएर पैसा चाहिँ दिनु पऱ्यो भन्ने भनाइ हो मेरो।
अनि जस्तो अहिले यो 2 वर्षसम्म चाहिँ तपाईँले उसले पैसा दिन्छ है भनेर तपाईँहरू आशाले बस्नुभयो।
मुखले अहिलेसम्म दिन्न, मैले पैसा खाएर हिँडेँ, म पैसा तेरो पैसा दिन्न, तैँले पैसा पठाएको छैनस् भन्ने कुरो गरेको छैन अहिलेसम्म।
जस्तो त्यो कामको कुरा चाहिँ नि, जुन काम तपाईँहरूले भनिराख्नु भएको छ त्यति इजिली त्यहाँ दुबईमा कसैले स्यालेरी अथवा कसैले पैसा दिन्छ, त्यो काम कस्तो भनेर बुझ्नुभयो तपाईँहरूले?
पैसा त्यो अब हामीले त्यसको बारेमा चाहिँ खासै जानकारी पनि थिएन, हामीले बुझिएन पनि होइन। तर उसैको कुरो अनुसार अब टेन्सन छैन, काम केही पनि हुँदैन, टेन्सन छैन त्यसको लागि। यो भनेको जस्ट 6 महिनाको लागि हो, यहाँ टाइम टेबलमा बोलाउँछ साइन गर्ने, अनि साइन अब उहाँको
साइन चाहिँ केमा गर्नुपर्ने?
ब्याङ्कबाट पेपर आउँछ,
गभर्मेन्टमा ब्याङ्कबाट चाहिँ लोन निकाल्ने, हाम्रो नाममा लोन निकाल्ने, लोन निकालेर उसले पैसा अब हाम्रो नाम हाम्रो सेलेरी चाहिँ उसले जम्मा गर्ने, त्यहाँ जम्मा गरो गरो अनि लास्टमा झ्याप्पै एकैचोटि लोन निकाल्ने, लोन निकाल्ने अनि मान्छेलाई अब कतिजना पार्टनरसिप मिलेका हुन्छन् उनीहरूले खाने, अनि हामीलाई कति दिने हो त्यो दिने, टिकट काट्ने, पठाउने।
तपाईँहरूको नाममा लोन निकाल्ने। ए त्यो त भनेको त त्यहाँको जुन राज्य छ नि उनीहरूसँग चिटिङ भयो नि यो त, होइन?
हजुर,
उनीहरूसँगको फ्रड भयो नि।
त्यो उहाँको मान्छे पनि मिल्ने महत्त्वमा होला, अब उनीहरूसँग के होला त्यो।
होइन भने मतलब काम त इलिगल हो नि त, त्यो कुरा त बुझ्नुभयो नि त, होइन?
हजुर, काम त इलिगल हो त्यो कुरो। अब पछिबाट चाहिँ अलि राम्रोसँग जानकारी पाइयो क्या।
ए भनेपछि दुबई त्यो जुन राज्य छ तिनीहरूलाई नै होइन, त्यहाँको अब जस एउटा ब्याङ्कलाई नै चिट गर्ने अथवा त्यो ब्याङ्कबाट नै इलिगल तरिकाले चाहिँ पैसा लुट्ने एउटा गिरोह नै हो यिनीहरू, उनीहरूले नै भनेको यो कुरा।
पहिले सुरुमा हजुर हजुर, उनीहरूले नै भनेको
उनीहरूको पेसे व्यवसाय जस्तै रहेछ यो।
अरूलाई पनि त्यसरी काम लगाइरहेछ अहिले पनि।
काम लगाइरहेका छ, काम लगाएको मान्छे हामीभन्दा अगाडि नै गएको मान्छे होइन, उनीहरूले नै हामीलाई हुन्छ होला हुन्छ भन्ने आश्वासन देखाएर हामी पनि गइयो, जाने भइयो। तर त्यो मान्छेहरूको काम पनि भएन, त्यो मान्छेहरू पनि फर्केर आएछ।
काम उनीहरू चाहिँ फर्केर आयो।
काम उनीहरूको केही पनि भएन, पैसा घरबाट पैसा पठाएर फर्केर आइरहेको छ।
अनि तपाईँहरूले त्यस्तो भनिराख्दा सोध्नु भएन यो काम लिगल हो कि इलिगल हो, होइन? यसरी कसरी अर्काको ऋण लिएर हामी कसरी हिँड्ने, कसरी खाने?
त्यसमा तपाईँहरू केही टेन्सन लिनै पर्दैन, त्यो केही टेन्सन लिनु पर्दैन, त्यो सब हामी मिलाउँछौँ, त्यो सब हामी मिलाउँछौँ।
कसले भनेको यो चाहिँ?
हजुर, त्यो अब उतैबाट उतै काम गर्ने हिसाबले तिमीहरूले कुन तरिकाले काम मिलाइरहेका छन्, के गरिरहेका छन्, त्यही तरिकाले उतैबाट भनेको।
यो चाहिँ कसले भन्यो?
त्यो यताको मान्छेलाई त अब के जानकारी हुन्छ भनेर
उतैबाट
विशाल थापाले
होइन।
भनेको कसले?
नि भने
विशाल थापाले।
विशाल थापाले नै भनेको त्यो कुरा, होइन?
हजुर हजुर हजुर,
भनेपछि उसले त्यही काम गराउँछ उहाँ बसेर।
उहाँ कामै त्यही रहेछ भन्ने कुरो बुझ्यो नि त पछिबाट। अनि अब हामीलाई चाहिँ यो काम गर्ने टाइम टेबलमा साइन गर्न बोलाउँछ, साइन गर्ने, 16 लाख दिन्छु भनेको थियो 6 महिनामा, 4 महिनादेखि लिएर 6 महिनासम्म भन्ने कुरो गरेको थियो।
6 महिनामै 16 लाख। यो सुभाष थापा दुबईमा हुने, ए विशाल थापा, सरी।
दुबईमा हुने विशाल थापा हो।
रिङ्गिङ त भइरहेछ त होइन, कल त गइरहेछ।
कल उठ्दैन, कल बार बार काटिन्छ कल। यो हेमराज थापा हो।
दर्शकबिन, हामी नेपालमा रहेको सुभाष खड्का जसको नाममा 2-2 लाख पैसा हाल्नु भएको छ उहाँहरूले, उहाँलाई कल गर्दैछौँ, उहाँको कल लाग्दैन, फोन लाग्दैन।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
हेलो
हेलो,
हजुर,
अनि कहिलेसम्म पैसा दिने हो? तपाईँको एकाउन्टमा आएको पैसा तपाईँले दिनु पऱ्यो नि त।
तपाईँलाई मेसेज त्यत्रो मैले फरवर्डै गर्दैछु अहिले। मैले तपाईँलाई भनेपछि मैले मेसेज गरेको, म भर्खर बिरामी भएर उठेको मान्छे हो होइन। म नबोलेको धेरै दिन भएको थियो कि, म भर्खर हिजोबाट उठेको मान्छे हो।
अहिले भर्खर त नि काममा छु भन्नुहुन्थ्यो फेरि, अनि अहिले भर्खर त काममा छु भन्नुहुन्थ्यो फेरि।
अनि म पुरै गरेको थिएँ। हजुर, भर्खर अन्त त्यो त काममा छु, म हिजोबाट उठेको, म काममा छु कि।
खोइ म कुरा गर्छु। हेलो हेलो सुभाषजी,
हजुर हजुर हजुर
म गङ्गा लामा बोल्दैछु गुड टिभीबाट। हामी यो लाइभमै छौँ होइन। तपाईँको समस्या लिएर अब आउनु भएको छ, त्यो त तपाईँलाई थाहा छँदैछ। अनि मैले चाहिँ दुवै पक्षको कुरा राखौँ भनेर नै कल लगाएको, हाम्रोबाट कल गरेको तपाईँको कल लागेन, वाट्सएपमा तपाईँ उहाँसँग कनेक्टेड हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
अब यो तपाईँको कुरा पनि मैले सुनेँ होइन, तर तपाईँको अकाउन्टमा खुद उहाँहरूले हालेको पैसाको प्रमाण लिएर आउनु भएको छ, त्यसको रेस्पोन्सिबिलिटी त तपाईँले लिनुपर्छ।
हजुर हजुर हजुर।
अब तपाईँले अरू रामबहादुर श्यामबहादुर अथवा
तपाईँको उहाँ सुन्नु न, लाइभमा हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ तपाईँहरूको ठाउँमा भयो होइन, उहाँहरू आउनुभयो, उहाँहरूभन्दा पीडित म पनि हो।
हजुर हजुर।
मैले पनि उहाँहरूले जति पैसा हाल्नु भएको छ त्यो मान्छेलाई मैले पनि हालेको छु। तर के भयो भन्नुहुन्छ भने बिचमा उहाँहरूलाई मैले आउनु जाउँ भनेको होइन, उहाँहरूलाई अब आउनुभयो नाताको हिसाबले आउनुभयो उहाँहरू होइन, उहाँहरू आउनुभयो। उहाँहरू आइसके पछाडि पछि पैसा हाल्ने बेलामा चाहिँ के हो भनेदेखि म त्यति बेला म जाने भएर काठमाडौँमा बसेको, उसले मेरो खाता युज गरे हो होइन।
तपाईँ र जो यहाँ आउनु भएको छ तपाईँहरू सम्बन्धको मान्छे हो, नाताको मान्छे हो?
अब हामी नाताको मान्छे हो, हामी सबै आफन्त हो के,
अनि
र रिलेसनसिप भएको मान्छे हामी सबै होइन, र परिवारको पारिवारिक हिसाबकै मान्छे हो हामी होइन। त्यस्तो होइन तपाईँले यति उति तपाईँहरूभन्दा पहिले मैले म तपाईँहरूभन्दा बढी पीडित भएको मान्छे त म हो नि त। किनभने मैले त वैशाख, मेरो त चैत अन्तिममा पैसा वैशाख 22 गते 2 लाख रुपियाँ पैसा हालेको छु मैले त उसँग त यार।
यस्तो यहाँ सुन्न, तपाईँ पीडित हो भनेदेखि अहिलेसम्म तपाईँ पीडितमाथि पीडित थप्ने किन तपाईँ अहिलेसम्म गोप्त चुपले बस्नुभयो त?
लिम्बू 18
तपाईँले नै केही गर्नु पर्थ्यो नि त। तपाईँ पनि पीडित हुनुहुँदो रहेछ। तपाईँले त हामीले तपाईँमाथि विश्वास गरेर तपाईँसँग चिनजान भएर पठाएको हो नि त। तपाईँ किन अहिलेसम्म काहीँ केही गर्नु भएन त अहिलेसम्म?
के चाहिँ गर्नुपर्ने भन्नु नि त, ल आफै भन्नु त, मैले के चाहिँ गर्नुपर्ने थियो अहिलेसम्म भन्नु त पहिले।
कन्ट्याक्टमा छैन, ब्लक हानेर बसेको के भन्नु,
अनि तपाईँले मलाई वाट्सएपमा पनि बल्ल गर्नुभयो, वाट्सएपमा मसँग जोइनै हुनुहुन्न तपाईँ, पहिले त्यही वाट्सएपमा हाम्रो कुरा भएको।
अब तपाईँहरू उता बसे सुन्नु अब मान्छे नेपाल, अब नेपाल मान्छे नेपाल आएको थियो भने एउटा कुरा हुन्छ, मान्छे नेपाल आएको छैन होइन। अब मेन कुरा मान्छे नेपाल आएको थियो भने एउटा प्रक्रिया गरौँ भन्ने हुन्थ्यो, मान्छे नेपाल आएको छैन। अब म्यासेजमा त कुरा उसँग गरेकै छु। अब पैसा के गर्ने भन्दा नेपालमा बस्नेहरूको उता गएर बिग्रियो, उता गएर जानेहरूको चाहिँ रिटर्न गर्दिनँ नै, यता बस्नेहरूको चाहिँ म रिटर्न गरिदिन्छु, उता जानेहरूको त मैले भिसा आइडी कार्ड सबै बनाइदिएको छु, नेपालमा हुनेहरूको त म पैसा दिन्छु भनेर नै आएको छ।
त्यही त अब भन्छु, यो भनेको हामीले नै अर्काको ब्याज हो, गोजीको पैसा होइन। दिन राति तपाईँले यस्तो यस्तो मेरो समस्या पऱ्यो, घरमा त्यस्तो घटना घट्यो, यस्तो भयो भनेर मैले भनिराख्दाखेरि तपाईँले त्यस्तोमा पनि मलाई बुझ्नु भएन। तपाईँहरूलाई चाहिँ पैसा चाहियो, आज टिकट आयो भन्नुभयो, म त्यस बेला तँको तँ 50,000 लगाइदिन्छु भन्दा पनि नहुने, तपाईँहरूलाई 1 लाखै चाहिने,
त्यो त त्यो पैसा त त्यो
तपाईँले अब अरू कसलाई हरि श्यामे रामे अर्को कसलाई दिनुभयो त्यो तपाईँले खोज्ने कुरा भयो, तर उहाँहरूले त कानुनी रूपमा अथवा जुनसुकै वेबाट पनि खोज्ने त तपाईँलाई हो नि त, तपाईँको अकाउन्टमा पैसा हालिसकिसकेपछि त।
त्यो त त्यो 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 अकाउन्टको पैसाको रेस्पोन्सिबिलिटी म लिन्छु, नलिने भनेको पनि छैन मैले, सुन्नुभयो नि। उहाँलाई पहिले पनि भनेको, किनभनेदेखि मैले अब मेरो खातामा आएको पैसाको जिम्मेवारी म लिनुपर्छ, त्यो म लिन्छु होइन। तर मैले अब चाहे विशालबाट मैले खोजेर ल्याएर दिउँ, विशाललाई मैले खोज्ने क्या मेरो, तर उहाँहरूले सेकेन्ड पर्सन अर्को खातामा हालेको पैसाको त उहाँहरूले खोज्नुहोस् न।
होइन, त्यो उनीहरू
त्यो भन्ने कुरो हामी
उहाँहरूको
अर्कोसँग खोज्छन् खोज्दैनन् त्यो सेकेन्डरी पार्ट भयो।
खोज्छौँ।
तपाईँको क्लियर गर्नुहोस् होइन, तपाईँसँगको कुरा भइराखेको छ, 2-2 लाख
दुईजना भएर 4 लाख हुनु पर्यो।
मेरो खातामा
रुपियाँ 4 2-2 लाख 2-2 लाख रुपियाँ लगाएको हो नि उहाँहरूले होइन?
मेरो खातामा आएको, मेरो खातामा 2 लाख रुपियाँ आएको छ भन्ने जस्तो त उहाँहरूले 2 लाख रुपियाँ मेरो खातामा पैसा हाल्नु भएको 4 लाख रुपियाँ पैसा होइन।
हो, अब त्यो 4 लाख कहिले दिनुहुन्छ? यतातिर मात्रै जाउँ, लामो कुरा नगरौँ। त्यो 4 लाख उहाँहरूको कहिले रिटर्न गर्नुहुन्छ?
ल
यतातिर मात्रै जाउँ।
अब एक्ज्याक्ट अब म पनि अब हेर्नु, तपाईँलाई पनि भनेको छु, सबैलाई भनेको छु, म पनि पीडित हो है, म पनि फसेर बसेको छु। अब यो 12-13 हजार रुपियाँ पैसा स्यालेरी खाएर म तपाईँलाई भोलि दिन्छु पर्सि दिन्छु भनेर भन्दा म सक्दिनँ, मैले पनि कमाएर दिनुपर्छ।
अनि त्यस्तो भनेर उहाँहरू त 2 वर्षदेखि वेट गरिराख्नु भएको छ नि त।
किनभने मैले
तपाईँ 2 वर्षदेखि कानुनी निकायमा पनि नजाने, उनीहरू नेपाल आएको छैन भनेर चुप लागेर बस्नु, उनीहरू नेपाल 10 वर्षसम्म नआउला अरे, अनि चुप लागेर तपाईँ यत्तिकै बसिराख्ने त्यो मिल्छ भनेको कि? अनि तपाईँ कहाँ जाने भन्नुहुन्छ? कहीँ नगइकन चुप लागेर बसेर समस्याको समाधान हुन्छ होइन? कानुनी निकायहरू होला नि त, जानुपर्ने ठाउँहरू होला होइन, तपाईँले खोज्नुपर्ने ठाउँहरू होला।
तपाईँको विश्वास यहाँ सुन्नु, साइलेन्ट बस्नुको कारण के हो भनेदेखि म दिन्छु, अर्को महिना दिन्छु, यो महिना मान्छे अब काम गर्दैछु, यो महिना भएपछि म दिन्छु भनेर अब देला नि त, अब एकजनाको छैन होइन, मेरो अब म स्वयं म पीडित भएर बसेको देला नि त, अब ल ठिक छ दिन्छ होला, अब अर्को महिना बित्यो,
अनि तपाईँ आफै पीडित हो भनेदेखि यो पीडितहरू जसले चाहिँ तपाईँलाई ट्रस्ट गरेर पैसा दिए उनीहरूलाई ब्लक गर्नुपर्ने कारण चाहिँ के त?
मैले कसलाई ब्लक गरेँ?
मलाई सुदीपलाई मलाई गर्नुभयो रहेछ भन।
सुदीपलाई चाहिँ मैले ब्लक गरेकै हो। सुदीपलाई मैले सुन्नु सुदीपलाई चाहिँ मैले अरूलाई गरेको छैन, मैले सुदीपलाई चाहिँ मैले किन गरेको भन्नुहुन्छ भनेदेखि म डेङ्गु लागेर मर्ने बेलामा, डेङ्गु लागेको बेलामा मलाई यस्तो टर्चर गर्नुभयो, म हस्पिटलमा हुँदाखेरि पनि त्यो चाहिँ मैले अति भएपछि मैले उसलाई चाहिँ ब्लक गरेको, मैले अरूलाई ब्लक गरेको छैन।
सुदीपलाई ब्लक गर्नु भएको छैन?
छत्रबहादुरलाई मैले सँगै म कुरा गरिरहेको छु।
टर्चर भन्ने कुरो त अब पीडित भइसकेपछि टर्चर त जस्तो मान्छे जस्तो सुकै उसले देखेको छैन, उसको आँखाले देखेको छैन, टर्चर त गर्दैन त। अब तपाईँ मुखले जे पनि भन्नुहुन्छ, म बिरामी छु भनिदिनुहुन्छ, म काठमाडौँ छु भन्नुहुन्छ, घरि कहाँ छु भन्नुहुन्छ, अब त्यो हामीले विश्वास अन्धा झटारोमा विश्वास गर्नुपर्ने हुन्छ।
त्यो छ।
अनि त्यो त्यत्तिकै भनेर हुन्छ? कन्ट्याक्टमा त आउँदै गर्नुपर्छ नि त। अनि
ल अब कहिले पैसा दिने ब्रदर?
हेलो,
त्यतातिर जाउँ, कहिले दिनुहुन्छ पैसा?
म त 2-3 महिना त लाग्छ पैसा, म त अहिले दिन्छु भन्न सक्दिनँ, सिधा कुरा हो। मैले पनि उसँग पनि उठाउनु पर्ला अब पहिले पनि।
कति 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 महिना रे?
हजुर,
कति महिना रे?
म 3 महिनाभन्दा अगाडि दिन सक्दिनँ, किनभनेदेखि अहिले दिन्छु भनेर पर्सि भयो,
3 महिना। 3 महिनामा दिनुहुन्छ अरे उहाँले पैसा, के भन्नुहुन्छ?
3 महिना 4 लाख एक मुष्ट दिनुहुन्छ नि
3 महिनाभन्दा अगाडि त म सक्दिनँ, किन
लु कुरा गर्नु न।
3 महिनाभन्दा अगाडि म सक्दिनँ। म तपाईँहरूलाई म भोलि दिन्छु भनौँला, एक महिनामा दिन्छु भनौँला, त्योभन्दा त्यतिखेर पैसा।
यहाँ सुन्नु है, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, धेरै धेरै लामो भाका भइसक्यो होइन।
हजुर
अब तपाईँले अझै 3 महिना भाका राख्नुहुन्छ भने पुरै हामीलाई क्लियरली 4 लाख रुपियाँ चाहियो दुईजनाको।
दुईजना गरेर।
सुन्नु न, सुन्नु, तपाईँ मेरो अकाउन्टमा आएको पैसा छ नि, सुन्नुभयो नि, मेरो अकाउन्टमा आएको पैसा छ नि, त्यो अर्कोको कुरा म जान्दैन।
त्यही त भन्दैछु त म। हजुर सुन्दैछु। हजुर हजुर।
मेरो अकाउन्टमा आएको पैसा म सायद विशालबाट उठाएर दिउँ होइन,
अँ
अब बिचमा पैसा भयो भनेदेखि म्यानेज गरिदिउँ न, त 3 महिनाभन्दा अगाडि म दिन सक्दिनँ पैसा चाहिँ, बुझ्नुभयो नि।
त्यही त 3 महिनासम्ममा 4 लाख रुपियाँ तिरिसक्ने हो त।
कति हुन्छ 3 महिनामा म दिन्छु तपाईँहरूलाई पैसा, किनभने विशालसँग त्योभन्दा अगाडि पैसा आएर विशालले हालिदियो भनेदेखि मसँग त सिद्धियो तपाईँहरूको कुरा, बुझ्नुभयो।
कस्तो कति हुन्छ? उसको आशमा त हामी बस्ने कामै छैन नि। हामी त अब उसको आशमा बस्ने कामै छैन नि। ऊ एकपल्ट एक महिना बोल्यो भने उहाँ
अनि उसँग लिएको पैसा तपाईँहरूले लिनु पऱ्यो होला नि त, अनि उसँग लिएको पैसा तपाईँहरूले लिनु पऱ्यो होला नि त, उसँग लिएको पैसा त लिनु पऱ्यो होला नि त।
हजुर त्योसँग पनि कसरी लिनुपर्छ, त्योसँग पनि गर्छु, नगर्ने होइन, त्योसँग पनि गर्ने।
उसँग लिएको मेरो खातामा आएको पैसा त्यति हो, त्यो खातामा आएको पैसा तपाईँहरूको म अब कसरी हुन्छ म मिलाउँला होइन।
मिलाउँला होइन त, मिलाउँछु, यति महिनासम्म मिलाउँछु।
भनेपछि 3 महिनामा तपाईँले उहाँ तपाईँको अकाउन्टमा आएको जुन जुन 2 लाख छ त्यो चाहिँ दिनुहुन्छ होइन त?
साउन भदौ असोज कार्तिक, कार्तिक लास्टसम्म मिलाइदिउँला म।
ल कार्तिक लास्टसम्म मिलाउनुहोस्। र अर्को कुरो तपाईँहरू रिलेटिभ भनेर भन्नुभएको छ, तपाईँहरू भेटघाट गर्ने होइन, बोल्ने, अनि त्यस पछाडि तपाईँ कहाँ हुनुहुन्छ अहिले?
हजुर, म काठमाडौँमै छु नि।
अहिले कहाँ हुनुहुन्छ तपाईँ? काठमाडौँ कहाँनिर हुनुहुन्छ?
हजुर, यता गोदावरी साइडमा छु।
गोदावरी हुनुहुन्छ। उहाँहरूलाई भेटेर, उहाँहरू काठमाडौँ आउनु भएको छ, उहाँहरूलाई भेटेर चेक काटेर दिइहाल्नुहोस्।
हजुर,
तपाईँले 3 महिनाको भाका राखेर 3 महिनाको जुन डेट राख्नु भएको छ ठिक छ, त्यही कुरामा उहाँहरू कन्भिन्स हुनुहुन्छ होइन।
म
तपाईँहरू दुईजना लिने दिने हो, एउटा चेक काटेर दिइहाल्नुहोस् उहाँहरूलाई।
तपाईँको अब उहाँहरूसँगको कुरा म उहाँहरूसँग क्लियर गर्छु होइन, किनभनेदेखि अब उहाँहरूसँग आइसकेपछि विशाललाई पनि ल्याएर विशाललाई पनि त तपाईँले कन्ट्याक्ट गराउनु पऱ्यो होला, किनभनेदेखि म पीडित छु होइन, म त विशाल अब तपाईँको नम्बर त अब
होइन, त्यो त कसलाई के गर्ने भन्ने कुरा त त्यो डिफ्रेन्ट पार्ट, तपाईँको रेस्पोन्सिबिलिटी मात्रै कुरा गर्नु न। प्रमाणको आधारमा फेरि उहाँहरूको पैसा चाहिँ नतिर्ने चाहिँ भन्ने कुरा हुँदैन, किनभने कानुनी रूपमा पनि तपाईँको अकाउन्टमा आइसकिसकेपछि तपाईँ रेस्पोन्सिबिलिटी हुनुपर्छ, त्यसको लिनुपर्छ होइन। अब तपाईँले अर्कोलाई लगाउनु भएको छ, अर्कोलाई पठाउनु भएको छ भने तपाईँले त्यो अर्कोलाई खोज्ने काम चाहिँ तपाईँको भयो फेरि, त्यस्तो चाहिँ हुन्छ कुरा चाहिँ।
त्यो त मेरो त्यो पाटो त मेरो भयो नि त, अर्को त मैले खोज्न पाएँ होला नि त अब होइन।
हो, खोज्न पायो।
उहाँहरूको त उहाँहरूले त मलाई खोज्नुभयो, उहाँहरूले मलाई खोज्नुभयो, मेरो खाता युज भयो, मेरो खाता भयो, मैले पनि त दोस्रोलाई उसलाई त मैले हालिदिएको छु नि त, म बिचकोमा मलाई बिचमा बनाइदियो होइन, न मैले खाएको न मैले लिएको। उहाँको कुरामा उहाँको कुराहरूमा उहाँहरूको 4 लाख रेस्पोन्सिबिलिटी मैले लिइसके पछाडि अब उहाँहरूको अरूको बाटोहरू उहाँहरूले गर्नुहुन्छ, 4 लाखको त मैले लिएँ नि त।
त्यही त, त्यो
अब पर्सिको दिनमा मैले 4 लाख मैले पर्सि उहाँहरूको त्यो तपाईँको त्यो मैले दिनँ भने त्यस पछाडिको खण्डमा भनेको दोस्रो पाटो हुन्छ,
कस्तो दोस्रो पार्ट हुन्छ भने मतलब?
किनभने मैले टाइम लिइसके त्यस पछाडिको भनेको कानुनी प्रक्रिया जाँदा पनि भयो नि। म आफै फसेको मान्छे हो होइन, म आफै पीडित हो भनेको त सबैलाई थाहा छ, उहाँहरूलाई पनि बकाइदा थाहा छ, उहाँहरूको छातीमा हात राखेर उहाँहरूले भन्नु,
हो, उहाँ आफै पीडित मान्छे हो।
यस्तो नि त, अब उहाँले पैसा हाल्नुभयो भएन त्यो बारेमा हामीलाई जानकारी छैन।
उहाँहरूलाई पनि बकाइदा थाहा छ।
हामीले चाहिँ उहाँलाई हालेको थाहा छ होइन, फिक्स होइन। अब उहाँले चाहिँ हाल्नुभयो कि भएन त्यो मैले यिनीहरूलाई पैसा हालेँ भनेर उहाँले हामीलाई देखाएको छ र हामीले हो त्यो हामीलाई त थाहा भएन नि त। अब उसकै मुखबाट पीडित भनेर सुनेपछि अब पीडितै होला भन्ने हामीलाई लागेको छ नि त, त्यो हो नि त। अब तपाईँ यस्तै कुरो गर्नुहुन्छ, म खोटाङबाट आएँ, उहाँ यहाँबाट आएँ भन्ने कुरो गर्नुहुन्छ।
म पनि तपाईँहरू जस्तै म
अब तपाईँ त आफ्नो बाध्यताले आएर बसिराख्नु भएको छ नि त।
होइन,
हामी त यसैको लागि आएको क्या, हामी त यसैको यही प्रोसेसको लागि मात्रै आएको।
अब तपाईँहरू आउनुभयो ठिक छ, सुन्नु
तपाईँले 3 महिना पछाडि कार्तिकको अन्तिम भनेर भन्नुभयो होइन? कार्तिकको अन्तिम तपाईँहरू त्यसमा सहमत हुनुहुन्छ
कतिको अन्तिम।
कार्तिक
होइन?
त्यसो भएर हामी सहमत छौँ। त्यहाँदेखि फेरि उता भएन भने फेरि हामी मान्दैनौँ, हामी यसै
अन्तिम
ल ठिक छ, त्यसो भएदेखि कार्तिकको अन्तिमसम्म उहाँहरूले वेट गर्ने हुनुभयो, कार्तिकको अन्तिमसम्म मिलाउनु होला।
छोडिदिन्छौँ।
अब तपाईँले राम्रैसँगले ल म तिर्छु भनेर भन्नुभएको छ, तपाईँलाई हामीलाई नराम्रो बनाउनु पनि छैन, नराम्रो भनेका पनि छैनौँ र हामी भन्दैनौँ पनि। तपाईँले बोलेका कुरा जस्ताको तस्तै, हामीले बोलेको कुरा जस्ताको तस्तै पब्लिक हुन्छ होइन। त्यही हो। अब यो जे होस् तपाईँले दिएको टाइममा चाहिँ उहाँहरूको क्यास क्लियर गर्नु होला है त।
ल ल।
हस् हस् हस्।
ल उहाँले अब जस्तो 3 महिनाको टाइम दिनुभएको छ होइन, कार्तिक भनेर भन्नुभएको छ, कार्तिकको अन्तिममा तपाईँको आफन्तै हुनुहुँदो रहेछ त उहाँ त नि होइन?
हजुर, त्यो आफन्तै भएको आधारले चाहिँ हामीले विश्वास गरेर योसम्म पुगेको।
आफन्त अर्कोको आफन्त, त्यहाँबाट आफन्त आफन्त हुँदा हुँदै उसले अर्को आफन्त उसको आफन्त लगिसकेपछि एउटा विश्वास भयो हामीलाई होइन, विश्वास गर्ने आधार भयो नि त। आधार हुँदाखेरि अनि फेरि उसको आफन्त भयो, उसको आफन्त हुँदाखेरि अनि मलाई पनि ल यस्तो यस्तो छ भनेर भनेपछि ल राम्रै छ भने जाउँ न त, एउटा विश्वासले गइन्छ नि त। अब अरू बाहिरको मान्छे भए बेग्लै कुरो हुन्थ्यो, उसको आफन्त उता उताको आफन्त उता हुँदा लहरा त्यो भएर चाहिँ त्यो कारणले गर्दाखेरि हामीले एउटा आँखा चिम्लेर विश्वास गरेको मात्रै हो।
ओके हुन्छ। अब यो उहाँ 4 लाखको त कुरा भइहाल्यो, अब 1-1 लाख रुपियाँ 2 लाखको कुरा भयो होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर,
तपाईँ कसरी अगाडि बढ्दै हुनुहुन्छ त्यो 2 लाखको लागि चाहिँ? उहाँ त सम्पर्कमा नै आउनु भएन।
एक लाखको लागि एक एक लाख।
1-1 लाख तपाईँहरूको दुईजना
हजुर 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 हजुर।
2 लाख।
गरेर 2 लाख।
ऊ हेमराज छ त, हेमराज थापा 1 लाखको
उहाँ चाहिँ हेमराज थापा, हामीले 1-1 लाख उहाँलाई पठाइदिएको।
1-1 लाख रुपियाँ लगाइदिएको। उहाँ चाहिँ कहाँ हुनुहुन्छ अरे अहिले?
उहाँ
दुबईमा, विशाल थापाको दाजु
फोन लागिराखेको रहेछ,
उहाँ चाहिँ यहाँ आउने हेमराज थापा लागिरहेको
घन्टी गइराखेको छ, रिङटोन गइरहेछ, काट्यो अहिले, उठाएन।
उठाएन है। अब के भन्नुहुन्छ त उहाँलाई चाहिँ?
उहाँलाई अब हामीले अहिलेसम्म हामीले छोडिदिएको यत्रो 2 वर्षसम्म हामीले आफ्नो ब्याज हामीले तिरिराखेको छौँ। उहाँलाई मैले सबै मेरो स्थितिको बारेमा मैले भनिरहेको छु, यस्तो यस्तो समस्या पऱ्यो, अहिलेसम्म तपाईँले यतिको जति सक्नुहुन्छ त्यति म दिनु, 1 लाख रुपियाँ तपाईँको खातामा आएछ, 1 लाख रुपियाँ नसके भने 2 किस्ता गरेर दिनु, हाम्रो साल महिनाको पैसा दिनु भन्दाखेरि उहाँले अब मैले खाएको होइन, मैले विशाललाई पठाइदिएको हो भन्ने कुरा गर्नुहुन्छ। अनि विशाललाई किन अहिलेसम्म कन्ट्याक्टमा ल्याउनु नि त, तपाईँले कन्ट्याक्टमा ल्याइदिनु भन्दाखेरि पनि ऊ रिप्लाई नै आउँदैन। अब यही भिडियोमा पनि उहाँले हेरेर कि कन्ट्याक्टमा आएर अब कहिलेसम्म दिनुहुन्छ, हाम्रो उहाँ 2 लाखको त अब सुभाष दाइले 3 महिनाको भाका राख्नुभएको रहेछ, उहाँले कहिलेसम्म के गर्नुहुन्छ उहाँले हामीलाई भन्नु पऱ्यो, जानकारी पाउनु पऱ्यो, त्यही भन्छु।
होइन भने तपाईँहरू कानुन रूपमा नै अगाडि बढ्नु।
हामी कानुनी रूपमा अगाडि बढ्छौँ। हामी अहिलेसम्म हामीले छोडेको अब 2 वर्षसम्म हामीले उहाँको मुख हेराइले गऱ्यौँ, अहिलेसम्म उहाँले केही पनि अब नगरेको हुनाले हामी बाध्यता भएर दिनैपछि अब साहुहरू घरमा पैसा माग्न आएको आइ गर्ने, अनि हामी यो धेरै टर्चर सहन नसकेर चाहिँ यो बाध्यतामा भएर यहाँसम्म आएको हो हामी। र मेरो स्थितिबारेमा उहाँलाई मैले यस्तो यस्तो घरमा घटना घट्यो, मम्मी खस्नुभयो, यस्तो यस्तो भयो, यस्तो बेलामा तपाईँले पैसा दिनु दाजु, जति सक्नुहुन्छ त्यति भन्दाखेरि मेरो खातामा आएको हो, म आएको होइन भनिदिन आइरहेछ, म विशाललाई भन्छु भाइलाई भन्ने कुरा गर्नुहुन्छ, त्यति नै हो, त्यो केही पनि आएन। त्यो भएर।
कुरा चाहिँ फेरि बेग्ला बेग्लै गर्ने क्या उसले फेरि हेमराजले मलाई चाहिँ भन्ने मेरो खातामा आए जति तपाईँहरूलाई पैसा म दिन्छु, अरूको टेन्सन गर्नु मेरो टेन्सन नगर्नु भन्ने, अनि 2 महिनामा दिन्छु भन्ने, 3 महिनामा दिन्छु भन्ने, अनि मान्छे हराउने। अब मलाई दसैँ अगाडि नै दिन्छु तपाईँहरूको पैसा, म दसैँ अगाडि दिन्छु, साला भेनाको 1 महिना 2 महिनाभित्र म साला भेनाको पैसा पठाइदिन्छु, अरू कुरो मलाई म जान्दिनँ भनेर भनेको। त्यहाँपछि मान्छे कन्ट्याक्टविहीन भएको, अहिलेसम्म मसँग कन्ट्याक्ट छैन, म्यासेन्जरमा अनफ्रेन्ड छ। र उहाँलाई पनि म के भन्न चाहन्छु भने राम्रो तरिकाले हामीले 2 वर्षसम्म पर्ख्यौँ होइन, तपाईँहरूलाई राम्रो तरिकाले आफ्नै मान्छे सम्झेर सम्झाउँदा बुझाउँदा यस्तो भयो हाम्रो समस्या बुझ्नु भनेर भन्दा पनि उहाँले अब कन्ट्याक्टमै नआउने, त्यो तरिका गर्ने, दाजु पनि नआउने, भाइ पनि नआउने हुँदाखेरि म के भन्छु भने राम्रो तरिकाले कन्ट्याक्टमा आउनु, अब पैसा जसरी भयो भने पैसा दिनु। मैले अब यहाँ ब्याज तिर्न नसकेर 100 कडा 5को ब्याज तिर्न नसकेर बाध्यता भएर यहाँ आएको हामी साहुको। अब सुभाषको खातामा आएको, सुभाषले अब 3 महिनाभित्र दिने भन्ने भनिसक्यो। अब त्यहाँपछि अब हेमराजको खातामा भएको रहेको छ। अब त्यो त तपाईँहरूले कसरी हुन्छ, के गरेर हुन्छ, कहिले हुन्छ, कन्ट्याक्टमा आएर हाम्रो पैसा दिनु होला।
हुन्छ, हस् हस्, thank you.
हस् त, हस् त, धन्यवाद।